नमस्कार, रेडियो कान्तिपुरको नियमित प्रस्तुति द हेडलाइनर्समा तपाईलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी नेपालको उत्पादनमूलक उद्योगले सामना गरिरहेको आर्थिक सङ्कट र यस समस्यालाई टेवा दिन भइरहेका सरकारी पहलबारे संवाद गर्दैछौँ। संवादका क्रममा तपाईलाई केही जिज्ञासा भएमा 01 519 2076 फोन नम्बर पुनः एकपटक 519 2076मा प्रश्न फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। कृपया विषयवस्तुमा केन्द्रित हुने गरी मात्र प्रश्न टिपाउनुहोला। नेपाल उद्योग परिसंघ सीएनआईले केही दिन अघि सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमासिकको प्रतिवेदनले नेपालका उत्पादनमूलक उद्योगको क्षमता ओह्रालो झरेको देखाएको छ। राजनीतिक अस्थिरता, निर्यातमा कमी, विद्युत आपूर्तिमा अनियमितता, सीपयुक्त जनशक्तिको अभाव लगायतलाई उद्योगको गिर्दो अवस्थाको कारण भनिएको छ। वैदेशिक रोजगारीमा जानेको संख्या घटाई स्वदेशमा नै रोजगारीको अवसर वृद्धि गर्ने, मुलुकलाई आर्थिक समृद्धितर्फ लैजाने लगायतका आश्वासन राजनीतिक दलबाट आइरहँदा उत्पादनमुखी क्षेत्रको विस्तार र विकासमा भएका सरकारी ठोस योजनाका बारेमा आज हामी बुझ्ने प्रयास गर्दैछौँ र संवादका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको औद्योगिक प्रवर्धन महाशाखा प्रमुख एवं सहसचिव जिवलाल भुषाल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सहसचिवज्यू
हजुर,
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
हजुर, मैले अघि भर्खरै उल्लेख गरे अनुसार चाहिँ यो सीएनआईले भर्खरै प्रकाशन गरेको रिपोर्ट अनुसार चाहिँ यो उत्पादनमुखी उद्योगहरूको चाहिँ गिर्दो अवस्था रहेको छ। यो अवस्था रहनुपर्ने अवस्था चाहिँ कसरी आयो, यहाँले मन्त्रालयबाट चाहिँ कसरी हेर्नु भएको छ?
पछिल्लो दिनमा उहाँहरूले निकालेको र मन्त्रालयको अथवा नेपाल सरकारको डाटाबाट पनि पछिल्लो दिनमा केही न केही घटेको नै देखिन्छ। मूलत यसमा हाम्रो चाहिँ ठुलो पपुलेसन अथवा उद्योगमा लाग्ने व्यवसायीहरूको आकर्षण चाहिँ अहिले पछिल्लो समयमा अरू सेक्टर पनि बन्न गएको छ। जस्तै अरू सेवामूलक क्षेत्रहरूमा गर्दा सूचना प्रविधिको क्षेत्रमा पनि अहिले बढ्दो छ। त्यसपछि पर्यटनमूलक क्षेत्रमा पनि बढ्दो छ, केही कृषिमूलक सेक्टरमा पनि बढ्दो छ। त्यसले गर्दाखेरि फेरि उत्पादनमूलकमा अलिकति कम छ।
हजुर, म चाहिँ यहाँलाई आज म उत्पादनमूलक उद्योगमा मात्रै केन्द्रित गराउन चाहन्छु। जस्तै जुन हामी भन्छौँ नि त स्वदेशमा नै एउटा आयातहरू चाहिँ कम गरेर निर्यातहरू वृद्धि गर्दै जाने लगायतका हाम्रो योजनाहरू भइरहेका हुन्छन् विभिन्न तहमा, होइन? यो रिपोर्टले त के छ भने निर्यातमा पनि कमी आइरहेको छ तर आयातमा पनि केही वृद्धि भइरहेको छ अनि यो खालको समस्या आइरहेको छ। अब यसलाई चाहिँ हामीले चिर्नका लागि चाहिँ मन्त्रालयबाट भइरहेका पहल चाहिँ के छन् त?
अब मूलत उत्पादनमूलक उद्योगलाई प्रवर्धन गर्नको निम्ति अब 100 जनाभन्दा बढी रोजगारी दिने उद्योगहरूको हकमा आयकरमा छुट दिने, मूलत 10 वर्षसम्म आयकरमा छुट दिने कुराहरू पनि छ। त्यस्तै महिला उद्यमी रहेछ भने उहाँहरूको हकमा फेरि त्यही फरक प्रकृतिको सहुलियतका कुराहरू पनि छन्। सहुलियत मन्त्रालयले नदिएको होइन। अब जस्तै उत्पादनमूलक उद्योगलाई नै फोकस गरेर हामीले औद्योगिक क्षेत्रहरू बनाएका छौँ, विशेष आर्थिक क्षेत्रहरू बनाएका छौँ, त्यस्तै औद्योगिक ग्रामहरू प्रस्ताव गरिएको छ। तर पनि जे जति उत्पादनमूलक उद्योगमा उद्यमीहरूको आकर्षण रहनु पर्थ्यो त्यो चाहिँ रहन सकेका छैन। मूलत रोजगारीको हिसाबले, राजस्वको हिसाबले, अरू इकोनोमीलाई ड्राइभ गर्ने हिसाबले उत्पादनमूलक उद्योग लाग्नु चाहिँ देशको लागि फेरि महत्त्वपूर्ण हुन्छ।
हजुर हो, जस्तै म यो तथ्याङ्कमै म लान्छु यहाँलाई। जस्तै यो चाहिँ नेपालभरको 61वटा उद्योगमा गरिएको अनुसन्धान हो, होइन? त्यो अनुसन्धानमा चाहिँ करिब करिब 14,000 चान्चुन चाहिँ त्यहाँ उद्योगमा काम गर्ने श्रमिकहरूसँग पनि कुराकानी गरिएको थियो। जस्तै यो हेर्दाखेरि चाहिँ 65% उद्योगीहरूले चाहिँ अब थप लगानी गर्न नसक्ने अथवा नचाहने अवस्थामा रहेछन् है।
त्यो अवस्था चाहिँ नआउनु पर्थ्यो। उहाँहरूले केही क्रिटिकल इस्युहरू चाहिँ राइज गर्नुभएको छ। जस्तै विदेशबाट आउने कच्चा पदार्थको मूल्य र फिनिस गुड, त्यही वस्तु चाहिँ तयारी अवस्थामा आउँछ भने एउटा हिसाबको दर, ट्याक्सको दर हुनु पर्यो।
त्यसै कच्चा पदार्थको सन्दर्भमा चाहिँ एउटा हिसाबको दर हुनु पर्यो भनेर भन्नुभएको छ। कहीँ न कहीँ त्यो पनि हामीले चाहिँ मिलाउन सकिएको छैन, अलिकति मिसम्याच छ। अब उद्योग लाग्नको लागि त समग्र इकोसिस्टमले काम गर्नुपर्छ। इकोसिस्टम ऐन नियम कानुन मापदण्डहरूको कुराहरू एउटा होला, त्यसपछि उनीहरूलाई दिने छुट सुविधाको कुराहरू एउटा होला, अर्को कुरा चाहिँ अब आयकरको कुराहरू होला, त्यसपछि मूल्य अभिवृद्धि करको कुराहरू होला, अन्तशुल्कको कुराहरू होला। ती कुराहरूलाई चाहिँ अब हाम्रो उत्पादनमूलक उद्योगलाई प्रवर्धन गर्ने हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसको सन्दर्भमा कहीँ न कहीँ अलिकति मिसम्याच छ। जस्तै उद्योग मन्त्रालय त उद्योगको सेक्टरमा उद्योगीलाई प्रवर्धन गर्नको निम्ति, उद्योगलाई बढाउनको निम्ति नीति कानुन मापदण्डदेखि ल्याएर उहाँहरूको छुट सुविधाको क्षेत्रमा काम गर्ने नै भयो। अरू मन्त्रालय अन्तर्निकाय समन्वय पनि जरुरी हुन्छ। मूलत अर्थ मन्त्रालयबाट पनि यो कुरा हेरिदिनुपर्छ। अब हामीले चाहिँ राजस्वमुखी भन्दा पनि उत्पादनमुखी भएर अगाडि जान पर्यो भन्ने मलाई लाग्छ। यस्ता कुराहरूले कहीँ न कहीँ अलिकति जति उद्योग बढ्नु पर्थ्यो त्यो कुरा चाहिँ बढेन कि भन्ने जस्तो हामीलाई लाग्छ।
हो, यहाँले भन्नुभएको जस्तै उहाँले पनि के भन्नुभएको छ भने हामीले कच्चा पदार्थ आयातमा चाहिँ यो अन्तशुल्कहरू धेरै बढाइएको छ, त्यसै गरी यो आन्तरिक आयकर पनि वृद्धि नै भएको छ, यसमा चाहिँ केही सहजीकरण भएदेखि हामीलाई सहज हुन्थ्यो भनेर उहाँहरूको गुनासो पनि छ। यसमा अब यहाँहरूले उहाँलाई सहजीकरण गर्नेको लागि प्रयास भइरहेका छन् अथवा के हुन्छ यसमा चाहिँ मन्त्रालयबाट भन्ने कुरा?
हामीले त्यो सेक्टरमा हामीले काम गरिरहेछौँ। अहिले पनि अहिलेको बजेट पनि केही सेक्टरहरूमा भएको छ, केही फेरि अलिकति समस्या के रहेछ भने त्यही वस्तु चाहिँ कच्चा पदार्थको रूपमा रहन्छ, त्यही वस्तु चाहिँ फिनिस गुडको रूपमा पनि रहन्छ। जस्तै एउटा उसको निम्ति उद्योगको निम्ति चिनी चाहिँ कच्चा पदार्थ कुनै उद्योगको लागि हुनसक्छ भने कुनै उद्योगको लागि चाहिँ फेरि फिनिस गुड हुनसक्छ। त्यो भएर ठ्याक्कै अब छुट्याउन पनि केही वस्तुहरूमा गाह्रो पर्दो रहेछ। तर उद्योगलाई नै प्रवर्धन गर्ने हो भने कच्चा पदार्थलाई अब कम्तीमा दुई दर भनेर व्यवसायीहरूले माग्नु भएको छ। दुई दर हुन्न भने पनि क्लियर कट एक दर भनेको 5% अब ऊ चाहिँ कच्चा पदार्थ र फिनिस गुडको आयात बिच चाहिँ फरक चाहिँ गरिदिनु पर्ने हुन्छ।
अब जस्तै निरन्तर विद्युत आपूर्ति नहुने समस्या पनि छ उद्योगीहरूको, यसमा उद्योग मन्त्रालयले गर्ने सहजीकरण के छ? जस्तै विद्युत निरन्तर आपूर्ति नहुँदा जेनेरेटर सञ्चालन गर्नु पर्यो, त्यसो भए हामीलाई झन् खर्च बढ्यो, त्यसो गर्दा झन् हामी घाटामा जान पर्ने अवस्था आयो भन्ने खालको उहाँहरूको गुनासो छ।
उहाँहरूले भनेको विषय चाहिँ अब मन्त्रालयमा पनि उठाइराख्नु भएको छ। यो विषय हामीले ऊर्जा मन्त्रालय र एनइएसँग कुरा गरिरहेका छौँ। अब अहिले चाहिँ विद्युत आपूर्तिको विषय चाहिँ अब एकदम पिक समयमा अथवा यो चाहिँ चैत वैशाखतिर अलिकति समस्या रह्यो यो वर्ष, नत्र करिब करिब अब हल भएको थियो। तर समस्या चाहिँ गुणस्तरीय विद्युत प्राप्तिको समस्या अहिले पनि छ। यदि गुणस्तरीय विद्युत भएन र त्यो चाहिँ टाइम टाइममा गइराख्ने भयो, विद्युत आपूर्ति भयो भने बेला बेलामा ऊ चाहिँ सर्ट भइराख्ने हुँदाखेरि उहाँहरूको मेसिनरी पुनः चलाउँदाखेरि फेरि त्यो खर्च चाहिँ बढी लाग्ने, त्यसै कैयौँ प्रोडक्टहरू तयारी हुने अवस्था रहेको सन्दर्भमा पनि त्यो प्रोडक्ट पनि बिग्रिने त्यो अवस्था छ। त्यही भएर गुणस्तरीय विद्युत पनि उहाँहरूलाई उद्योगमा कसरी उपलब्ध गराउने भन्ने विषय पनि आजको सन्दर्भमा चुनौती छ। यो सन्दर्भमा चाहिँ आगामी दिनमा थप काम गर्नुपर्ने देखिन्छ।
हजुर, त्यसै गरी सीपयुक्त जनशक्तिको कुराकानी गरौँ होइन, यो 14,000 जना जुन यो श्रमिक मध्ये कुराकानी गरेकोमा करिब करिब चाहिँ 33.5 ल 34% भनौँ न, 34% मात्रै सीपयुक्त जनशक्ति छन्, अरू जनशक्तिहरू चाहिँ सीपयुक्त जनशक्ति भएनन्, त्यसले गर्दा पनि हाम्रो उत्पादन गुणस्तरीय भएन अथवा पर्याप्त उत्पादन गर्न सकेनौँ भन्ने खालको उहाँहरूको समस्या छ। यसलाई चिर्न चाहिँ यहाँहरूले अहिलेसम्म के गर्नुभएको छ?
अब यसमा चाहिँ अलिकति व्यवसायीहरूले पनि अब हामीले उहाँहरूलाई बुझाउन सकेनौँ अथवा उहाँहरूले त्यसलाई बुझ्न चाहनु भएन। हामीले चाहिँ कार्यस्थलमा आधारित रोजगार कार्यक्रम भनेर 3 वर्ष पहिला यसलाई चाहिँ अब 50 करोड हाराहारी ऊ चाहिँ बजेट प्रस्ताव गरेको थियो। गत आर्थिक वर्षमा पनि 30 करोड हाराहारीको बजेट प्रस्ताव गरेको थियो र यसचोटि पनि सानो कार्यक्रम छ। कार्यस्थलमा आधारित रोजगार कार्यक्रम भनेको उहाँहरूलाई जस्तो मेन पावर चाहिन्छ उहाँहरूले नै त्यो मेन पावर चाहिँ प्रोडक्सन गर्ने, त्यो मेन पावर प्रोडक्सन गर्नलाई उहाँहरूलाई लाग्ने 3 महिना ऊ चाहिँ 3 महिना बराबरको ऊ चाहिँ त्यो श्रमिकको तलब नेपाल सरकारले उपलब्ध गराइदिने र 10 जनाभन्दा बढी चाहिँ कामदारलाई उहाँहरूले तालिम दिनुहुन्छ भने प्रशिक्षकको खर्च समेत नेपाल सरकारले बेहोरिदिने गरी हामीले कार्यक्रम ल्यायौँ।
तर त्यसमा चाहिँ व्यवसायी नै उत्सुक देखिनु भएन। यदि उहाँहरूलाई मेन पावर चाहिएकै हो भने त 3 महिनासम्म उहाँहरूको उद्योगमा चाहिँ नयाँ मेन पावर हायर गरेर ऊ चाहिँ उहाँहरूलाई चाहिने मोडलकै अझ उहाँहरूले आफ्नै कोर्स बनाएर ऊ चाहिँ त्यो मेन पावरलाई चाहिँ प्रशिक्षण गर्न सक्ने गरी फ्लेक्सिबिलिटी पनि अवलम्बन गरिएको थियो। त्यसमा चाहिँ उहाँहरू चाहिँ अलि इन्ट्रेस्टेड हुनु भएन। त्यो कार्यक्रम लन्च हुन सकेको भए यो समस्या चाहिँ समाधान भएर जान्थ्यो भन्ने मलाई लाग्छ।
हजुर, यहाँले भने जस्तै नै अहिले यो पछिल्लो समय चाहिँ यो कार्यस्थलमा हुने सिकाइलाई चाहिँ विस्तार गर्नुपर्छ अनि मात्रै नेपालमा चाहिँ रोजगारी अथवा यो औद्योगिक बाटोहरू ढोका खोल्छन् भनेर आइरहेछ। यहाँले नै बुझाउन सक्नु भएन कि उहाँहरूलाई?
होइन, त्यसलाई चाहिँ हामीले निकै प्रायोरिटीमा राखेको, निजी क्षेत्रसितै बसेर कार्यविधिहरू पनि बनाएको, छलफल पनि गरेको होइन। अब ऊ चाहिँ त्यसमा उहाँहरूले एउटा कज चाहिँ देखाउनु भएको भनेको 18 महिनाको रोजगारीको ग्यारेन्टी गर्नुपर्ने भएको हुँदा अब यो तालिम दिने एउटा कुरा छ, तालिम दिइसकेपछि 18 महिनाको रोजगारी ग्यारेन्टी गर्न चाहिँ कठिन भयो भनेर भन्नुभएको छ होइन। अब उहाँहरूलाई चाहिँ सक्षम मेन पावर आवश्यक हो भने त त्यो अनुसारको मेन पावर प्रोडक्सन गरिसकेपछि उसको स्वेच्छाले बाहिर गएर काम गर्छ एउटा समय पछि भने छुट्टै कुरो, नत्र उहाँहरूलाई त त्यसले त बेनिफिट नै गर्छ। त्यो कुरामा चाहिँ उहाँहरूले अलिकति फ्लेक्सिबिलिटी अवलम्बन गर्न सकेको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
किन चाहिँ गर्नु भएन त?
अब उहाँहरूले त्यसलाई चाहिँ अब अलिकति अप्ठ्यारो मान्नुभयो। अब रोजगारी मान्छे दक्ष भइसकेपछि उसलाई रोजगारी दिन त त्यति गाह्रो चाहिँ हुँदैन। त्यो सन्दर्भमा निजी क्षेत्रले अलिकति कम्प्रोमाइज गरेर पनि अगाडि बढ्न सकेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर, मैले अब त्यो यहाँले सायद मैले अझ त्यो यहाँको मेरो प्रश्नको जवाब पाउन सकिनँ। जस्तै उद्योगीहरूलाई के समस्या हुन्छ कार्यस्थलमा चाहिँ सिकाइ गरेर, किनभने कम पैसामा अहिले 1 वर्ष जति 2 वर्ष सिकायो भने त उनीहरूलाई पछि त कालान्तरमा आफूले सिकाएको जनशक्ति पनि आफूलाई त्यो संस्थाप्रति अपनत्व ग्रहण गर्छ भन्ने कुरा विभिन्न अध्ययनले देखाइरहेको छ। भन्दाखेरि चाहिँ समस्या के हो त, किन उनीहरूले चाहिँ यो खालको यो जुन कार्यस्थलमा गर्न चाहनु?
अब समस्या चाहिँ उहाँहरूसितै सोध्नुपर्छ। अब हामीले त्यसलाई चाहिँ निकै धेरै उहाँहरूलाई रिक्वेस्ट पनि गरेको हो। मैले भनिहालेँ यहाँलाई के भने कार्यस्थलमा आधारित रोजगार सिर्जना गर्नको निम्ति 3 महिना बराबरको ऊ चाहिँ सम्बन्धित श्रमिकको ज्याला पनि नेपाल सरकारले उपलब्ध गराउने, कुनै प्रतिष्ठानले 10 जनाभन्दा बढी कामदारलाई त्यसरी तालिम दिएको छ भने प्रशिक्षकको खर्च पनि दिने, त्यसरी 3 महिनासम्म तालिम दिए बापत सम्बन्धित प्रतिष्ठानले कम्तीमा 18 महिना त त्यो मान्छेलाई चाहिँ जागिरमा टिकाइदिनु पर्यो नि भन्ने सन्दर्भमा यो कार्यक्रम ल्याइएको थियो। यो त अन्यथा होइन जस्तो लाग्छ। अब त्यो चाहिँ उद्योगीहरूले अब ऊ चाहिँ कार्यान्वयन गर्न सक्नु भएन। धेरै अघिल्लो साल त 2300 मेन पावर प्रोडक्सन गर्नलाई सम्झौता पनि भएको, सम्झौता भएर पनि उहाँहरूले चाहिँ फेरि पुरानै मेन पावरलाई अब ट्रेनिङ दिने हिसाबले कुरा गर्नुभयो। त्यो चाहिँ हाम्रो कार्यविधिले त्यो कुरालाई चाहिँ एलाउ गरेन, त्यो कारण चाहिँ उहाँहरूलाई अप्ठ्यारो भयो होला।
हजुर, मैले अघि नै उल्लेख गरे अनुसार 65% उद्योगीहरू चाहिँ नयाँ लगानी गर्नको लागि अब हामी थप लगानी गर्दैनौँ भन्ने मनस्थितिमा छन् होइन। अनि यस्तो अवस्थामा बिहान यहाँले कान्तिपुर डायरी पनि सुन्नुभयो होला, सिएनआईका अध्यक्षले के भन्नुभएको थियो भने सरकारले नै आर्थिक गतिविधि चलायमान गरिदिनु पर्यो, सरकारले नै हामी उद्योगीहरूलाई चाहिँ एउटा आर्थिक गतिविधि जस्तै केही कुराहरू आवश्यक पर्यो भनेदेखि हाम्रो उद्योगीहरूको लागि चाहिँ केही नयाँ चाहिँ स्वदेशकै सामानहरू खपत हुने गरेर चाहिँ सरकारले चलाइदियो भनेदेखि हामीलाई त्यो हिसाबमा चाहिँ एक खालको चाहिँ राहत हुन्छ भनेर भन्नुभएको थियो है। त्यो आधारमा चाहिँ यहाँहरूले गर्ने योजना के हुनसक्छ?
तपाईँले भने जस्तै यो सार्वजनिक निकायमा स्वदेशी वस्तुको उत्पादन तथा उपभोगलाई प्रवर्धन गर्नको निम्ति 2071 सालमै अब कार्यविधि ल्याएर त्यसलाई चाहिँ सबै निकायलाई सर्कुलेट गरिएको छ। त्यो 15% महँगो भए पनि सार्वजनिक निकायमा चाहिँ स्वदेशी वस्तु उपभोग गर्न पाउने गरी सार्वजनिक खरिद नियमावलीमा पनि परिमार्जन गरिएको छ। यसलाई चाहिँ कार्यान्वयन गर्न सकियो भने एक हिसाबले उहाँहरूको उत्पादन चाहिँ स्वदेशी बजारमै खपत हुन सक्छ। तर समस्या के छ भने सानो सानो वस्तुहरू जुन कार्यालयलाई चाहिने हो, उता प्रतिष्ठानहरूलाई चाहिने हो, त्यो चाहिँ हाम्रो प्रोडक्सन छैन। समस्या त्यही हो। अब चाहिँ जस्तै स्टेसनरीका पनि सबै आइटमहरू अब नेपालमै प्रोडक्सन छ कि छैन भन्ने कुरा चाहिँ हेर्नु पर्दो रहेछ। स्वदेशी मात्रै खरिद गर्नको निम्ति त्यो कुरा चाहिँ कहीँ न कहीँ समस्या छ। तर यो कुरालाई प्रवर्धन गर्नको निम्ति हामीले चाहिँ फेरि अहिले सार्वजनिक निकायमा स्वदेशी वस्तु जुन जुन वस्तुहरू उपलब्ध छ, उपलब्ध भएका वस्तु जति स्वदेशमै खरिद गर्ने गरी फेरि अर्को नयाँ कार्यविधि बनाएर त्यसलाई चाहिँ स्वीकृतिको चरणमा क्याबिनेट पेश गर्ने चरणमा छौँ। त्यो स्वीकृत भएर सबै निकायले त्यसलाई कार्यान्वयन गर्यो भने नेपालमा उत्पादित वस्तुहरू धेरै वस्तुहरू चाहिँ नेपालभित्रै खपत हुने स्थिति बन्न सक्छ। त्यसले कहीँ न कहीँ व्यवसायीहरूलाई त्यसले चाहिँ राहत पुग्छ भन्ने मलाई लाग्छ।
अरू कुराहरू चाहिँ मन्त्रालयले नगरेको होइन, उत्पादनमूलक उद्योगलाई प्रमोट गर्नको निम्ति अस्ति भर्खरै हामीले तेस्रो लगानी सम्मेलन गऱ्यौँ। ल तेस्रो लगानी सम्मेलनले 7वटा महत्त्वपूर्ण कानुनहरू चाहिँ परिमार्जन गरेको छ। त्यो पनि कुन सन्दर्भमा गरेको छ भने धेरैजसो उत्पादनमूलक उद्योगलाई प्रवर्धन गर्नको निम्ति, जस्तै वन क्षेत्र प्रयोग गर्न पाउने, निकुञ्जभित्र पनि ऊ चाहिँ सहमति स्वीकृति ल्याएर ऊ चाहिँ प्राथमिकता प्राप्त ऊ चाहिँ केही त्यस्ता उद्योगहरू व्यावसायिक क्रियाकलापहरू सञ्चालन गर्न सक्ने कुराहरू समेत इन्डोर्स भएर आएछ। त्यसै तपाईँको उद्योग व्यवसाय क्षेत्रमा अहिलेसम्म रहेका सबै समस्याहरू हल गर्ने गरी एकद्वार प्रणालीलाई चाहिँ मजबुत बनाउने गरी, त्यसपछि उहाँहरूलाई चाहिँ कर सेवा सुविधा दिने गरी, स्टार्टअपलाई प्रवर्धन गर्ने गरी धेरै कुराहरू चाहिँ अहिले पछिल्लो समय चाहिँ ऐनमा परिमार्जन गरिएको छ। त्यो विशुद्ध चाहिँ निजी क्षेत्रको माग अनुसार गरिएको हो। त्यसपछि गत यो चालु आर्थिक वर्षको बजेटमा पनि धेरै स्किमहरू छुट सुविधाको कुराहरू आएको छ। त्यसपछि अस्तिको मौद्रिक नीतिले पनि धेरै कुराहरूलाई चाहिँ उद्योगीको मागलाई चाहिँ सम्बोधन गर्न प्रयास गरेको छ। सरकारले गर्दै नगरेको चाहिँ होइन, कैयौँ कुराहरू चाहिँ मिसम्याच चाहिँ होला, अलिकति उहाँहरूले मागेको र सरकारले ऊ चाहिँ गरेको व्यवस्था बिच अझै प्रभावकारी तालमेल मिल्न सकेका छैन होला, त्यसलाई मिलाउनु पर्छ। तर सरकारले गर्दै नगरेको, हात उठाएको अथवा उहाँहरूलाई असहयोग गरेको भन्ने कुरा चाहिँ मान्न सकिन्न, किनभने हाम्रो प्रत्येकचोटिको बजेट, नीति, कार्यक्रम, ऐन, नियम, मापदण्ड सबै उहाँहरूलाई सहजीकरण गर्नको निम्ति आएको छ। त्यो भएर चाहिँ सरकारले नगरेको भन्ने चाहिँ होइन।
हजुर, यहाँहरूले गरे गरे हुनुहुन्छ होइन, उद्योगीहरूले पनि उद्योग सञ्चालन गरे गरे हुनुहुन्छ, तर हाम्रो पनि के छ भने युवाहरू चाहिँ विदेश पनि गएको गए हुनुहुन्छ। अझ पछिल्लो तथ्याङ्क हेर्ने भने दैनिक त 2000का हाराहारीभन्दा बढी जाने भन्ने कुरा हुन्छ। अर्कोतर्फ हामी के गर्छौँ, स्वदेशमा नै रोजगारीको वातावरण सिर्जना गर्दैछौँ, गर्नेछौँ, छिटो गर्दैछौँ भन्ने कुरा भइरहेको हुन्छ होइन। ल्याकिङ चाहिँ कहाँ भयो त? यो समस्या चाहिँ गर्दा गर्दै नै किन भयो, किन चाहिँ परिणाम देखिएन त अहिलेसम्म पनि?
होइन, यसो छ,
सहसचिवज्यू।
अब युवाहरू चाहिँ विदेश जाने कुरा एउटा छ, त्यो चाहिँ एउटा अध्ययनको लागि ठुलो जमात चाहिँ विदेश गइरहेछ। अर्को चाहिँ श्रमको लागि पनि ठुलो जमात विदेश गएको छ। हाम्रो युवाहरूमा अथवा चाहिँ हाम्रो सृजनशील मेन पावरमा पनि प्यासन चाहिँ भएन कि अलिकति धैर्य भएर नेपालमा केही गर्न सकिन्छ, हामीले गर्नुपर्छ, हामीले पनि कन्ट्रिब्युसन गर्नुपर्छ राष्ट्रको लागि भन्ने हिसाबले भयो भने हुन्थ्यो। यहाँ चाहिँ के भयो भने एउटा हिसाबको यो देशमा केही पनि हुँदैन, केही पनि छैन, सरकारले केही पनि गरेका छैन अथवा यो समाजमा चाहिँ परिवर्तन हुँदैन भन्ने चाहिँ नकारात्मक एउटा चाहिँ भाष्य क्रिएट गरिएको छ। त्यसले चाहिँ पछिल्लो समयमा धेरै काम गर्यो कि भन्ने लाग्छ। नत्र सरकारले अब पब्लिकको लागि, जनताको लागि, नागरिकको लागि नगरौँ भने होइन, सरकारका नीति, कार्यक्रम, बजेट सबै कुराहरू चाहिँ देशको विकासको लागि अहिले रहेका समस्याहरू समाधान गर्नको निम्ति त्यसतर्फ नै उन्मुख छन्। तर त्यसले चाहिँ अब हाम्रो मेन पावरलाई रोक्न चाहिँ सकेका छैन, त्यो चाहिँ हो। त्यसमा दुइटै फ्याक्टरले काम गर्छ। एउटा चाहिँ उहाँहरूको एक्सपेक्टेसन हामीले मिट गर्न पर्याप्त रूपमा सकेनौँ। अर्को कुरा चाहिँ उहाँहरूले पनि अलिकति एउटा लेभलको प्यासन देखाएर राष्ट्रप्रतिको जिम्मेवारी, आफ्नो जिम्मेवारी पनि हुन्छ भन्ने कुरालाई चाहिँ उहाँहरूले पनि अलिकति बोध गर्न सक्नु भएन। यो दुईटा कुरा हो जस्तो लाग्छ मलाई।
सहसचिवज्यू, म यहाँलाई एकछिन टेलिफोन सम्पर्कमै बस्न अनुरोध गर्दछु, किनभने हाम्रो कार्यक्रममा ब्रेकको पाला भएको छ। ब्रेक पछाडि मसँग अझै केही प्रश्न बाँकी छन् र श्रोताका केही प्रश्नहरू पनि लिएर आउनेछु। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी नेपालको यो उत्पादनमूलक उद्योगको गिर्दो अवस्था र जुन यो आर्थिक सङ्कट उत्पादनमूलक उद्योगले सामना गरिरहेका छन्, यसको समस्या समाधानका लागि सरकारी पहल के भइरहेछ भन्ने बारेमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको औद्योगिक प्रवर्धन महाशाखाका प्रमुख एवं सहसचिव जिवलाल भुषालसँग संवाद गर्दैछौँ। सहसचिवज्यू,
हजुर,
हजुर, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
ब्रेक अगाडि यहाँले भन्नुभएको थियो नेपालमै बस्ने वातावरण छ, सम्भावना छ होइन। अब यसै गरी चाहिँ अब एउटा धैर्य गर्ने वातावरण बनाउनु पर्यो युवाहरूले भनेर चाहिँ यहाँले भन्नुभएको थियो। हाम्रो यो संवाद सुनेर कुनै युवालाई ल देशमै बस्नु मन लाग्यो अरे, अब यहाँहरूले भन्नु त सम्भावनाको अवसरहरू कता कता हुन सक्छन् युवाहरूको लागि?
युवाहरूको लागि एउटा चाहिँ हाम्रो कृषिमूलक देश हो। हामीले कृषि प्रोडक्सनको उत्पादन गर्न सक्यो भने हामीसित जति पनि बजार छ, बरु अहिले प्रोडक्सन घटिरहेछ, त्यसलाई चाहिँ कृषिमूलक सेक्टरबाट पनि उत्पादन वृद्धि गर्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ। अर्को कुरा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ हामीले नयाँ उद्यमीहरूलाई, नयाँ व्यवसायीहरूलाई प्रवर्धन गर्नको निम्ति स्टार्टअप कर्जा गत आर्थिक वर्षमा 25 करोडको कर्जा लन्च भयो। अहिले नेपाल सरकारले चाहिँ 1 अर्बको स्टार्टअप कर्जा चाहिँ लन्च गर्दैछ। त्यो चाहिँ ठ्याक्कै यो युवा उद्यमी, विशेष गरेर सृजनशील उद्यमी र नयाँ उद्यमीहरूलाई नै फोकस गरेर ल्याइएको कार्यक्रम हो। त्यसबाट पनि उहाँहरूलाई चाहिँ पर्याप्त रूपमा उहाँहरूलाई चाहिने वित्तीय स्रोतमा पहुँच पुर्याउन सकिन्छ। अर्को कुरा चाहिँ हाम्रो ऊ चाहिँ प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको देश भएको हिसाबले पनि पर्यटनमूलक सेक्टरमा पनि केही गर्न सकिन्छ। अहिले पनि केही राम्रो पनि भइरहेछ, त्यो सेक्टरलाई पनि अगाडि बढाउन सकिन्छ। अर्को चाहिँ अलिकति टेक्निकल नलेज भएका र प्रविधिमा अभ्यस्त भएका मान्छेहरू र IT सेक्टरमा काम गर्ने मान्छेहरूलाई हाम्रो सूचना प्रविधि क्षेत्रको बजारले अहिले पनि राम्रो गरेको छ अथवा सूचना प्रविधि सेक्टरमा राम्रो गरिरहेछ, त्यो सेक्टरलाई पनि प्रमोट गरेर लान सकिन्छ। अर्को कुरा चाहिँ हाम्रो यो हाइड्रो पावर सेक्टरमा पनि हामीले चाहिँ डेभलप गर्न सक्छौँ। यी हाम्रा तुलनात्मक लाभका क्षेत्र हुन्, यसलाई प्रवर्धन गर्न सकिन्छ। र अरू कुराहरू चाहिँ हाम्रो जस्तै जडीबुटीको सेक्टरमा पनि हामीले केही महत्त्वपूर्ण कामहरू गर्न सकिन्छ, जडीबुटी प्रवर्धन गर्न सकिन्छ, यसबाट पनि केही रोजगारी सिर्जना हुनसक्छ। त्यो भएर हाम्रोमा सम्भावना नभएको चाहिँ होइन, सम्भावना पर्याप्त रूपमा छ, तर त्यो हामीले चाहिँ सम्भावनालाई चाहिँ अब उपयोग गर्न सकेनौँ।
हजुर, हाम्रा श्रोता हुनुहुन्छ सुनसरीबाट श्याम खतिवडा, उहाँले सोध्नु भएको छ, साना घरेलु उद्योग खोल्नका लागि विभिन्न ठाउँ, अझ भनौँ 10 ठाउँमै धाउनुपर्छ, अब यो खालको झन्झटिलो अवस्था छ र यो एकद्वार प्रणाली किन लागू गर्न सकिन अहिलेसम्म भनेर सोध्नु भएको छ उहाँले।
होइन, त्यति अब धेरै ठाउँमा जानुपर्ने अवस्था छैन। उहाँले राम्ररी बुझ्नुभयो भने अहिले त पालिका स्तरमै अब उहाँहरूलाई असहजता नहोस् भनेर 753 पालिका स्तरमा चाहिँ अहिले लघु घरेलु साना उद्यमहरू दर्ता गर्ने गरी कानुनी व्यवस्था गरेको छ। प्रदेशको 77वटा घरेलु कार्यालय छ, त्यहाँ दर्ता गर्दा पनि हुन्छ होइन। त्यही भएर अहिले त ऊ चाहिँ उहाँहरूलाई चाहिँ सहज रूपमा द्वार चाहिँ ओपन गरेको छ भन्ने लाग्छ, त्यस्तो असहजता चाहिँ छैन।
हजुर, धनकुटाबाट तुलसी पुरीले सोध्नु भएको छ, के सोध्नु भएको छ भने यो उत्पादनमुखी उद्योगहरूको गिर्दो अवस्थालाई अलिकति बढावा गर्नको लागि चाहिँ सरकारी कर्मचारीहरूलाई चाहिँ स्वदेशमै उत्पादन भएको कपडा प्रयोग गर्नको लागि कानुनै बनाएर लागू गर्न सकेला कि नसकेला भनेर सोध्नु भएको छ।
होइन, त्यो चाहिँ सकिन्छ। मैले अघि भने थोरै समस्या चाहिँ हाम्रोमा अब जति सरकारी नेपाली सेना प्रहरी सुरक्षा निकायलाई चाहिने हो त्यो लेभलको कपडा चाहिँ उत्पादन छ कि छैन एकचोटि राम्ररी विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ। स्वदेशमा उत्पादन भएकोलाई सरकारले नै ड्रेसको रकम दिने भएको हुँदा त्यसलाई कम्पलसरी गर्नलाई चाहिँ गाह्रो छैन, त्यो गर्न सकिन्छ।
हजुर, मोरङबाट रेवत आचार्यले सोध्नु भएको छ, नेपालमा उद्योगहरू बन्द भइरहेका छन्, भइरहेका उद्योगका जनशक्ति चाहिँ विदेश गइरहेका छन्, अब राम्रो हुन्छ भन्ने आम सर्वसाधारणलाई चाहिँ कहिले अनुभूत गराउनुहुन्छ भनेर सोध्नु भएको छ।
होइन, मैले अघि पनि धेरै कुराहरू गरिसकेँ। हामीले नीति कानुन मापदण्ड र सुविधाको माध्यमबाट औद्योगिक लगानी प्रवर्धनको वातावरणको लागि पर्याप्त रूपमा काम गरेका छौँ। अलिकति हाम्रो उद्योगलाई चाहिँ लागत प्रभावी बनाउनको निम्ति थप काम गर्नुपर्ने छ। सरकारले त्यसमा अब जानकार नभएको होइन, सरकारलाई त्यो सूचना छ, हामीले त्यो सेक्टरमा काम गरेका छौँ। र मैले के निवेदन गर्न चाहन्छु भने युवाहरूलाई, उद्यमशील सेक्टरमा काम गर्ने मान्छेहरूलाई र उद्यमीहरूलाई चाहिँ यहाँहरू चाहिँ मोटिभेट भएर लाग्नु। आजको भोलि कुनै पनि व्यवसायमा आजको भोलि प्रफिट हुँदैन, तर समय पनि कुर्नुपर्ने हुन्छ। समय क्रममा चाहिँ हाम्रो मार्केटको सम्भावना, हाम्रो उपभोक्ताहरूको सम्भावना र सबै कुराहरू हाम्रो रिसोर्सको सम्भावनाको हिसाबले चाहिँ हामीले उत्पादनमूलक सेक्टरलाई बढाउन चाहिँ पर्याप्त रूपमा सकिन्छ। अहिले पनि सम्भावना छ। त्यसको निम्ति धैर्यता गर्न र त्यसमा लागिरहनको निम्ति अनुरोध गर्न चाहन्छु।
हजुर, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका औद्योगिक प्रवर्धन महाशाखा प्रमुख एवं सहसचिव जिवलाल भुसाल। हामीले आज उहाँसँग चाहिँ यो जुन उत्पादनमुखी उद्योगको चाहिँ गिर्दो अवस्थालाई सरकारले के पहल गरेको छ भन्नेमा संवाद गऱ्यौँ र त्यसै गरी चाहिँ नेपालमै सम्भावना रहेका छ स्टार्टअप लगायतका योजनाहरू उद्योग मन्त्रालयले ल्याएको छ, युवाहरूलाई स्वदेशमै केही अवसरहरू खोज्न अथवा बुझ्नको लागि पनि उहाँले अनुरोध गर्नुभयो। यो सँगै आजको लागि निर्धारित समय सकेको छ। भोलि फरक प्रसङ्गका साथमा आउनेछौँ। आजका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।